यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मीन विश्वकर्मा हुनुहुन्छ। मिनजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हस्, धन्यवाद, नमस्कार खेमजी।
यतिखेर नेपाली कङ्ग्रेसले तत्कालीन बेला देउबा ओलीले गरेको गठबन्धन तोडेछ होइन, जानकारी पाउनुभयो धेरै ठाउँबाट।
हजुर हजुर,
यो चाहिँ अब आवश्यकै थियो होइन, त्यति बेलाको गठबन्धनले खासै उपादेयता भएन नि।
होइन, अहिले म नेपाली कङ्ग्रेसको वर्तमान गतिविधिसँग समीपमा रहेर कुनै पनि सूचना पाइराखेको छैन। तथापि सार्वजनिक सञ्चार माध्यमबाट प्रदेश सरकारमा रहेको नेकपा एमालेसँग भइराखेको गठबन्धन तोड्ने भन्ने कार्य सम्पादन समितिको निर्णय भयो भनेर मैले पढ्न पाएँ, सुन्न पाएँ।
हो।
तर यो चाहिँ केन्द्रीय कार्य समितिले के कारण एकातर्फ नेपाली जनताले प्रदेश सरकारका गतिविधिमा ज्यादा खर्च भयो, राजनीतिक अस्थिरता भयो, चलखेल ज्यादा भयो भनिराखेको बेलामा र अब निर्वाचन हुन पनि धेरै समय बाँकी छैन, बजेटको समय छ, यस्तो बेलामा किन निर्णय गर्यो होला भनेर म पनि छक्क परेको छु।
तर उपसभापतिज्यूले भन्नुभयो कि एकातिर एमालेको व्यवहारबाट सन्तुष्ट हुन सकिएन, अर्कोतिर जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण मिलेन, एमालेसँगको सहकार्यबाट मुक्त हुने त्यही भएर चाहेका हौँ भन्नुभयो उपसभापतिले।
यसको बारेमा त मलाई गहिराईमा कारण त थाहा हुने कुरै भएन। अहिले काङ्ग्रेसकै आन्तरिक कारणले पनि हामी केही साथीहरू औपचारिक सूचनाबाट अलग्ग छौँ, औपचारिक छलफलमा छैनौँ। तथापि यति बेला राजनीतिक अस्थिरताका लागि अस्थिरता हुने गरी, नेपाली जनतामा ज्यादा तनाव हुने गरी, बजेट निर्माण र नीति तथा कार्यक्रमहरू नै प्रभावित हुने गरी को निर्णयहरू नगर्दा हुन्थ्यो भन्ने लाग्छ व्यक्तिगत तौरमा। तर पार्टीको आधिकारिक निर्णय, सिद्धान्त, त्यसको चाहिँ कार्यक्रमहरूलाई कसरी प्रभावकारी बनाउने, कसो गर्दा पार्टीलाई ठिक हुन्छ भन्दा यदि उहाँहरूले गरेको निर्णयका लागि फेरि त्यसलाई अन्यथा लिनु पनि भएन।
नेपाली कङ्ग्रेसको अहिलेको झमेला झन्झन गहिरिँदै गएको छ होइन, सतहमै पुगेको छ, यो पुरा मिल्ने सम्भावना कम छ।
गहिले भन्नाले पनि यसो छ, 2082 पुस यो नियमित महाधिवेशन पक्षधर नेताहरूका बीचमा भइराखेको कुराकानीहरूलाई सेयरिङ गरेका छु। र म भन्दै पनि के थिएँ भने 2082 पुस वसन्तमा नेपाली कङ्ग्रेसको अनपेक्षित विशेष महाधिवेशन भयो। त्यही महाधिवेशनको बिन्दुबाट पार्टीभित्र मतभेद र विभाजन भयो, जसका कारणबाट हामी निर्वाचनमा नि नराम्ररी पराजित भयौँ। तथापि पार्टी मिलेर जानुपर्छ भनेर बाहिर रहेका साथीहरू पनि छलफल गरिरहनु भएको रहेछ र छलफलको केन्द्रबिन्दु भनेको पार्टी एकता बरकरार कसरी राख्ने, पार्टीभित्र मतभेदलाई कसरी समाप्त गर्ने, पार्टीलाई आगामी दिनमा पहिलो पार्टी नै कसरी बनाउने भन्ने बारेमा नै चिन्तित हुनुहुन्छ। तर दुई पक्षका बीचमा संवाद नभएको कारणले, सम्पर्क नभएको कारणले, सार्थक निष्कर्ष ननिकालेको कारणले, विलम्ब गरेको कारणले, छलछाम जस्तो देखिएको कारणले गर्दा अहिले पार्टी एकतातर्फ भन्दा विभाजनतर्फ उन्मुख भएको हो कि भन्ने चिन्ता हामी सबैमा छ।
अब विभाजनको अन्तिम कसरतमै हुनुहुन्छ नि त तपाईँहरू, पार्टी कार्यालय फेरि खुलिसकेको छ उता चुनदेवीतिर होइन?
होइन, विभाजन गर्न त यसो छ, मिलाउनलाई कसरत गर्नुपर्छ, विभाजन गर्नु
होइन, विभाजनको लागि पनि त कसरत गरिरहनु भएको छ नि त, पार्टी कार्यालय अलग अलग खोल्नु भएको छ, सम्पर्क कार्यालय खोल्नु भएको छ होइन?
पर्दैन। खेमजी म एउटा होइन, म सामान्य सिद्धान्त बताउँछु। मिल्नका लागि ठुलो प्रयत्न गर्नुपर्छ, सहनशीलता, धैर्यता, दूरदर्शिता वा फराकिलो छाती चाहिन्छ। न्यु खोज्नका लागि, बहाना झिक्नका लागि, झगडा गर्नका लागि, मतभेद सिर्जना गर्नका लागि खासै केही नचाहिँदो रहेछ। किनभने नेपाली कङ्ग्रेसको 4 वर्ष समयावधि पुगेर 15औं महाधिवेशनको तयारी गर्दै गर्दा विशेष महाधिवेशन भनिदिए पुग्दो रहेछ, विशेष महाधिवेशन 90 हुँदैन भनिदिए पुग्दो रहेछ।
हो।
न्यु खोज्नका लागि के पनि चाहिँदो रहेछ, तर मिल्नका लागि ठुलो कसरत गर्नुपर्दो रहेछ। त्यो बेला पनि 48 दिन बैठक बस्नु पर्यो। अहिले पनि करिब करिब 7 महिनासम्म यही प्रतीक्षामै बसिरहनु भएको छ। पटक पटक चाहिँ प्रयत्न गरिराखेका छौँ, तर नमिल्नका लागि त भेट नगरिदिए हुँदो रहेछ, नबोलिदिए हुँदो रहेछ, बोलिहाले पनि सबै कुरा भेटेको बेला सबै हुन्छ भन्ने हुँदो रहेछ, बाहिर निस्केपछि केही नगर्दा हुँदो रहेछ। त्यसैले नमिल्ने प्रयत्न चाहिँ ज्यादा भइराखेको भन्दा पनि हामी चाहिँ मिलाउने प्रयत्नमा नै अहिले पनि लागेका छौँ।
अब मिलाउने प्रयत्न असफल हुन बित्तिकै त स्वत विभाजनतर्फ गइहाल्यो नि। त्यो विभाजनमा जानका लागि त कुनै प्रयत्नै गर्नु पर्दैन भन्ने मेरो चाहिँ धारणा हो।
अब तपाईँहरूले पनि अलिकति यो हिम्मत हारिसक्नु भयो, अब हामी मिल्ने एउटा सङ्घारमा छैनौँ, आन्तरिक तरिकाले कतै न कतै चाहिँ मतभेदहरूको गहिराई चाहिँ यसको ग्राफ चाहिँ बढ्दै गएको हो।
अब चाहिँ यसो भएपछि
त्यसो भए
ठिक भन्नुभयो खेमजी, यसो छ, एकतर्फीय ढङ्गबाट नेपाली कङ्ग्रेस सानेपा केन्द्रीय कार्यालयमा आधिकारिकता पाउनुभएका, जिम्मेवारी पदमा रहनुभएका, हामी नेपाली काङ्ग्रेसको आधिकारिक हौँ भन्ने नेताहरूले नै हो मिलाउनु पर्ने। किनभने सिङ्गो काङ्ग्रेस चाहिएको उहाँहरूलाई हो, काङ्ग्रेसको प्रतिष्ठा र शक्तिसँग उहाँहरूकै लाभ हानि हुने उहाँहरूकै हो। त्यसैले उहाँहरूलाई ठुलो पार्टी चाहिनु पर्नेमा ठुलो पार्टी चाहिने साथीहरूले ठुलो बनाउनका लागि जुन प्रयत्न गर्नु पर्थ्यो त्यो प्रयत्न चाहिँ बाहिर देखिँदा चाहिँ हो कि हो कि जस्तो हो, तर भित्री रूपमा सार्थक रूपमा चाहिँ त्यसको परिणाम नआइसकेको हुनाले चाहिँ अब अलिकति पार्टी एकतातर्फ भन्दा पार्टी चाहिँ अनेकतातर्फ पो जान्छ कि भन्ने नै बढी चिन्ता लागिरहेछ। तर पनि फेरि यहाँ भनौँ, तर के हुन्छ भने जसरी
होइन, तपाईँ जतिको नेताले जुन कुरा आज बताउँदै हुनुहुन्छ यसमा चाहिँ धेरै निराशाहरू छन्। अब एकताको प्रयास चाहिँ सम्भव हुन सकेन होइन।
होइन के भयो भने एकातर्फ नियमित महाधिवेशन भनेर दुवै कार्यतालिका दुवै समूहले नियमित महाधिवेशन गर्छौँ भन्ने त्यो नै मतभेद भइहाल्यो। त्यसका लागि एउटै महाधिवेशन गरौँ भन्नका लागि आधिकारिकता कानुनी निकायबाट आधिकारिकता पाएको समूहले एउटै महाधिवेशन गर्नका लागि आह्वान गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने, नमिलेका कुरा मिलाउनु पर्ने, भेट्नुपर्नेलाई भेट्नुपर्ने, गर्नुपर्ने कुरा गर्नुपर्ने जो भइराखेको छैन त्यसले त्यो लक्षण देखायो कि भन्ने हो। अब अधिवेशन भदौको पहिलो सातादेखि अधिवेशन प्रारम्भ गर्ने, तर 14औं महाधिवेशनबाट आएको कार्य समितिको दुई तिहाई केन्द्रीय समिति चाहिँ बाहिरै रहने र अद्यावधिका नाममा नयाँ प्रक्रिया थाल्ने र नवीकरण भएका सदस्यहरूलाई अलपत्र छोड्ने जस्ता कुराले त पार्टी एकताको कुरा र एकताको महाधिवेशनको कुरा सम्भावना हुन सक्दैन। त्यसो भएको हुनाले यहाँ अहिले भावनात्मक कुरा गरेर, सैद्धान्तिक कुरा गरेर, लोकप्रिय कुरा गरेर हुँदैन। बरु कडा हुन सक्छ, अप्रिय हुन सक्छ, केही रातो पिरो भएर कुरा गर्नुपर्ने हुन सक्छ, तर टेबलमा बस्नु पर्यो। सम्बन्धित पक्षले टेबलमा बसेर चाहिने कुराहरू मात्रै निकाल्नु पर्यो, चाहिने कुरामा पनि निष्कर्षमा पुग्ने गरी कुरा गर्नु पर्यो। मिठो मसिनो कुरा गरेर, लोकप्रिय कुरा गरेर, चिप्ला कुरा गरेर अब भइहाल्यो नि भनेर मिडियामा बोलेर मात्रै हुँदैन भन्ने मेरो धारणा हो।
होइन, अब एउटा कुरा के क्लियर पारिदिनु पर्यो भने अब मिल्न सक्ने त्यस्ता पाटाहरू के प्रशस्त समीक्षाहरू होइन, मिल्न सक्ने चाहिँ कि आधारहरू ती बिचहरू चाहिँ भत्किसकेका छन्।
होइन, यसो छ, मिल्दा मिल्छ यसो छ, आधार त यसो छ। अब आधार र प्रस्ताव भन्नुपर्ने कुनै जरुरी छैन। किन छैन भने दुवै पक्षबाट आफ्नो धारणाहरू सार्वजनिक भएका छन् र ती धारणाहरू सार्वजनिक धारणा चाहिँ आफै मिलेको देखिन्छ महाधिवेशन। तर त्यो के भयो भने त्यो धारणा प्रस्तुत गर्ने नेताहरूको बिचमा भेटवार्ता भएन, भेट भयो वार्ता भएन, होइन वार्ता भयो फेसबुकमा अथवा सामाजिक सञ्जालमा वा सञ्चार माध्यममा मात्रै भयो। त्यसो भएको हुनाले भेट वार्ता भनेको वार्ता भेटेरै गर्नु पर्यो, टेबलमै बसेर गर्यो भने फेरि मिल्छ, नमिल्ने कुरा छैन। विषयवस्तु सजिला छन्, तर हामीले जे कर्म गर्नुपर्ने त्यो कर्म गरिराखेका छैनौँ भन्ने।
भनेपछि तपाईँहरूले चाहेको के थियो गगन थापाजीहरूबाट यो ढङ्गले चाहिँ अगाडि बढौँ
होइन, एकदम सजिलो छ। यसलाई धेरै गिजल्नु उपयुक्त छैन। किन उपयुक्त छैन भने 14औं महाधिवेशन
होइन? देशभरका नेता कार्यकर्ताहरूले हिमाल पहाड तराई होइन 400 रेडियोमा एकैसाथ प्रसारण भइरहेछ होइन,
एकछिन ठिक भन्नु म खेमजी, म भन्दैछु तपाईँको लोकप्रिय कार्यक्रम सबैले सुन्ने कार्यक्रम भएको हुनाले म फेरि दोहोऱ्याउँछु।
जानकारी गराउनुहोस् न। देशभरका कार्यकर्ताहरू बिचरा टिभीको एक्सेसमा, कतिपय टिभीको एक्सेसमा छैनन्, कतिपय सुन्न पाउनुहुन्न होइन।
ठिक भन्नुभयो, होइन मलाई नै भन्न दिनुभयो भने म फेरि पनि दोहोऱ्याइदिन्छु।
प्लिज।
हामीसँग विश्वजी गगनजीहरूले राख्नुभएको 7वटा 8वटा प्रस्तावलाई फेरि पनि पूर्णबहादुर खड्का, शेखर कोइराला समूहले त्यसलाई रेस्पोन्स गरेका छ। 14मा उहाँहरूले केही नेताहरूलाई थप्छु भन्नुभयो। केन्द्रीय 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई मिलाएर कार्य समितिलाई पूर्णता दिने अथवा नयाँ कार्य समिति बनाउने एउटा कुरा हो। त्यसरी बनेको कार्य समितिले सहमतिमा 15औं महाधिवेशनको कार्यतालिका बनाउने, त्यो कार्यतालिका अनुसारको आवश्यक पर्ने समितिहरूमा सभापतिको बहुमत रहने गरी सन्तुलित र सबैको समावेशी आधारमा कार्यसंस्था विभिन्न समितिहरू बनाउने। त्यस पछाडि नेपाली कङ्ग्रेसको महाधिवेशनको जग भनेको क्रियाशील सदस्य हो। त्यो गगन थापा महामन्त्री हुँदा आफैले टुङ्ग्याएको क्रियाशील सदस्यलाई मान्यता दिने र उहाँहरूले विशेष महाधिवेशनले निर्णय गरे अनुसार तिनीहरूको पनि डिजिटल इन्ट्री अथवा अद्यावधि अपडेट भन्छ अङ्ग्रेजीमा, त्यसलाई अपडेट पनि गर्दै जाने।
हो,
नवीकरण भइसकेको छ, छुटेकालाई थप्ने अनि भइराखेकालाई अपडेट गर्दै लैजाने भनेको यो यति कुरा हो। यसमा कुनै विमति राख्नुपर्ने कुरा उहाँहरूको पनि छैन, भेट्दाखेरि हाम्रो पनि छैन। तर किन भइराखेको छैन भन्दा सहमति
नयाँ गरौँ, अध्यापतिक गरौँ क्रियाशील सदस्यतालाई भन्दा पनि त नराम्रो होइन नि त, होइन?
एकदम एकदम त्यसमा विमति छैन। आफैले टुङ्ग्याएको क्रियाशील होइन, नवीकरण गरेका छ, अपडेट गर्ने कुराको अफिसियल रेस्पोन्सिबिलिटी उहाँहरूको हो।
त तपाईँहरूले नै गर्नु भएको छैन क्रियाशील सदस्यता नवीकरण अध्यावधिक अहिले।
जो सानेपामा बस्नु भएको छ होइन, उहाँहरूसँग अधिकार छ, उहाँहरूसँग साधन स्रोत छ, उहाँहरूसँग कार्यालय छ। त उहाँहरूले गर्दाखेरि के भने पहिले त बाहिर रहेका मानिसलाई ल आउनुहोस् न भनेर सहमति गराएपछि त सो त अपडेट गर्ने हो कि नगर्ने हो कि
कति पटक बोलाउने उहाँहरूको भनाइअनुसार पटक पटक बोलाउँदा पनि तपाईँहरू पुग्नै भएको छैन अहिलेसम्म सानेपा।
होइन। होइन, बोलाउने कुरा भनेको त मिल्नु पर्यो नि, विषय नमिलेका विषय मिलाएर पुर्याउने होला नि त। त्यसो भएको हुनाले नमिलेका विषय मिलाएपछि बाहिर बसेर वार्ता गरौँ अथवा सानेपामै वार्ता गर्ने भयो भने वार्ताका लागि बोलाउनु पर्यो। तपाईँ नवीकरण गर्न आउनुहोस्, अपडेट गर्न आउनुहोस्, तपाईँ केन्द्रीय सदस्य हुन आउनुहोस् अथवा तपाईँ कार्यक्रममा सहभागी हुन आउनुहोस् भनेर सामान्य रूपमा अरू साथीहरूलाई अरू दैनिकी काममा जस्तो होइन कि विमति रहेका कुरामा सहमति गरौँ, सँगसँगै हिँडौँ भनिराख्नु नै भएको छ नेताहरूले। त्यसैले यसलाई अन्यथा मान्नु भएन।
अब तपाईँले ठ्याक्कै अहिले नेता कार्यकर्तालाई बुझ्ने गरी भन्दा, आम श्रोता सर्वसाधारण सुन्ने व्यक्तिहरूलाई भन्न के अरे बुझ्ने गरी भन्दाखेरि नेपाली कङ्ग्रेसको अन्तिम प्रयत्न अब चाहिँ केही पनि बाँकी रहेको छैन होइन, त्यो मिल्नेका कुराका लागि, जुट्ने कुराका लागि गर्ने जति सबै भ्याइयो।
गर्ने जति यसो छ, गर्ने जति काम सबै गरियो, परिणाम आउन मात्रै बाँकी छ। अब त्यो परिणाम आएन भने
परिणाम कहाँ तपाईँहरूबाट आउने कि उहाँहरूबाट यसको रिजल्ट चाहिँ?
होइन, मुख्य होइन यसो छ, जोसँग अथोरिटी छ उहाँबाट आउनु पर्यो। जस्तै हिजो पनि 59 सालमा पार्टी फुट्यो त त्यो पार्टीलाई 64 सालमा लगेर मिलाउने काम गिरिजाले गर्नुभयो। सभापति गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, शेरबहादुर देउवा बाहिर हुनुहुन्थ्यो। अहिले पूर्णबहादुर खड्का, शेरबहादुर देउवा बाहिर, शेखर कोइराला बाहिर हुनुहुन्छ, कार्यालयमा गगन थापा हुनुहुन्छ। त्यसैले अहिले पनि गगन थापाले मिलाउनु पर्यो होइन। त्यसैले नेपाली कङ्ग्रेस सानेपाले का सभापतिले जे जे कुरामा नमिलेको हो फराकिलो छाती बनाएर दूर दृष्टि राखेर राष्ट्रिय राजनीतिलाई बुझेर काङ्ग्रेसको ऐतिहासिक विरासतलाई बुझेर उहाँले त्यो कदम चाल्नुभयो भने त्यो क्षणभरमा 5 मिनटमा, 10 मिनटमा, आधा घन्टामा मिल्ने विषय छन्। नमिल्ने विषय नमिल्ने छैनन्, मनको कुरा मात्रै हो। यहाँ मिल्ने मन भयो भने एकैछिनमा मिल्छ।
नयाँ नयाँ कार्यालयहरू खोल्दै हिँड्नु भएको छ नि त तपाईँहरू पनि होइन? एउटा अनामनगरमा छ सम्पर्क कार्यालय, एउटा चुनदेवीमा छ कार्यालयहरू होइन, पूर्णबहादुर खड्काजीले तालै खोलेर उद्घाटन गर्नुभयो अस्ति होइन चुनदेवीमा।
फेरि होइन यसलाई यसरी होइन, ठिक भन्नुभयो, यसलाई यसरी हल्का रूपले पनि लिनु हुँदैन। कार्यालय खोल्नुलाई अन्यथा लिनु हुँदैन, त्यो त मेलमिलापका लागि सकारात्मक।
राष्ट्रिय कङ्ग्रेस बनाउने, चुनाव चिन्ह सङ्घ राख्ने भनेर तपाईँहरूको आन्तरिक सहमत त भइसकेको छ नि त चाक्सीबारीमा।
त्यो सामाजिक सञ्जालमा आधिकारिक काङ्ग्रेस समर्थक साथीहरूले पार्टी विभाजनका लागि उद्धत गराउनका लागि, पार्टी विभाजनका लागि उकास्नका लागि बनाइएका होइन, पटक्कै होइन।
होइन, चाक्सीबारीमा छलफल भएकै हो नि होइन, त्यो कुरा त आइसक्यो त बाहिर।
म तपाईँलाई फेरि पनि सम्पूर्ण
तपाईँ त हुनुहुन्छ नि त त्यहाँको मेन नेतै तपाईँ हो, तपाईँ होइन, त्यो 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 टिमको।
होइन, त्यस्तो पनि होइन। म जाने ठाउँ सानेपा जाने कि चुनदेवी जाने भन्ने कुरामा म नियमित महाधिवेशन पक्षधर, नियमित महाधिवेशन हुनुपर्छ, पार्टी विभाजनतर्फ जानु हुँदैन भनेको कारणले म त्यहाँ गइराखेको छु। र त्यहाँ भइराखेको छलफल के हो भने 15औं महाधिवेशनलाई कसरी एकताको महाधिवेशन गराउने, के कारणले विशेष महाधिवेशन भयो र किन पार्टी फुट्यो, अब विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशनमा नै सबैलाई कसरी समेट्ने भनेर नै पहल भइराखेको छ। तर सामाजिक सञ्जालमा बडा मजाले आइराखेको छ। तपाईँले हेर्नुभयो भने त्यो सम्प्रेषण गर्ने मानिसहरूको हेर्नुभयो भने पनि अहिलेका सभापति, उपसभापति समर्थक अभियान, गगन थापा जिताउ अभियान, विश्वप्रकाश समर्थक, सुन्नु न, हावा नचली होइन, यो यसरी बुझ्नुपर्छ।
ओ होइन, हावा नचली पात हल्लिँदैन नि त, हावा त चलेकै हो नि।
अहिले अल्गोरिदमको जमाना छ, अहिले डिजिटल वारको जमाना छ।
पार्टी विभाजन गर्नका लागि जसरी उहाँहरूले विशेष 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 भनेर जानुभयो, हामीले नियमित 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 भन्यौँ, विशेष विशेष भन्दा पार्टी फुट्छ भन्ने लाग्ने साथीहरूले विशेषकै ब्याकअपमा चाहिँ अहिले नयाँ पार्टीको नाम भनिदिने, नयाँ चुनाव चिन्ह भनिदिने, अनि फलानु अन्त्य गइसक्यो भनिदिने, फलानु विषय मिल्दैन भनिदिने, मिलेको विषय कहाँ दिन सकिन्छ त्यस्तो त हुँदैन नि भन्ने, तिमीहरू कति चाहिँ ल्याङल्याङ गरिरहन्छौ, तिमीहरू अब चढेर जाऊ भन्ने जस्ता शब्दहरू चाहिँ सम्बन्धित मुख्य काङ्ग्रेसबाट अथवा चाहिँ भनौँ सानेपाबाट नै सरकार समर्थक साथीहरूले नै देखेको म प्रोफाइल खोलेर हेर्दा त्यस्तो देख्छु। त्यसैले अहिले नै हामी चाहिँ पार्टीलाई अप्ठ्यारोमा लैजाने, पार्टी कमजोर बनाउने गतिविधि कसैले पनि गर्नुहुन्न भन्ने पक्षमा छु।
अब पार्टी बलियो चाहिँ अब तपाईँहरू चाहिँ विभाजनकै डिलमा पुग्ने हो भने चाहिँ कस्तो खालको पार्टी बन्छ फेरि राष्ट्रिय कङ्ग्रेस?
होइन, झगडा गर्दै गर्दै जाँदा हामी विभाजनमा जान्छौँ, झगडा नगरिकन संवाद गऱ्यौँ भने मेलमिलापमा जान्छौँ।
होइन, अब नयाँ पार्टी कस्तो बन्छ, के नाम रहन्छ, चुनाव चिन्ह के हुन्छ त्यसो भए?
अहिले त्यो विषयमा छलफल भएको छैन। अहिले 15औं महाधिवेशनलाई एकताको महाधिवेशन कसरी बनाउने भनेर नै सुनदेवीको सम्पर्क कार्यालयमा त्यही कुरा भइरहेछ। र मैले तपाईँलाई भन्दै थिएँ, सम्पर्क कार्यालय खोल्नु भनेको विभाजन हुनु हो भने त अहिलेका सभापति र उपसभापतिका सम्पर्क कार्यालय अहिले पनि आधा दर्जन छन् त। त्यसैले छुट्टै सम्पर्क कार्यालय खोल्नु भनेको जसको कार्यालय छैन त्यसले खोल्ने हो सम्पर्क कार्यालय। अहिले पूर्णबहादुर खड्का शेखर कोइरालाको कार्यालय छैन, त्यसैले उहाँहरूले सम्पर्कका लागि आफ्नो साथीभाइ भेटघाटका लागि सम्पर्क कार्यालय खोल्नु भएको हो। त्यसलाई चाहिँ गलत प्रचार गर्ने अनि हिजो जो साथीहरू आधिकारिक पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूका दर्जनौं सम्पर्क कार्यालयलाई चाहिँ फेरि सामान्य मान्ने हो भने यो पनि हाम्रो हेर्ने दृष्टिकोण पक्षपातपूर्ण र विभेदकारी हुन्छ कि खेल्छु।
होइन, एउटा व्यक्तिले एउटा नेताले खोल्ने सम्पर्क कार्यालय त एउटा होला होइन, तर यार व्यक्तिभन्दा पनि एउटा पक्षले खोल्यो नि त, त्यो त इतर पक्ष।
त्यसैले अहिले समूहले खोल्यो, समूहले किन खोल्यो भन्नुहुन्छ भने समूहको भेटघाट गर्ने ठाउँ भएन नि त, छलफल गर्ने ठाउँ भएन, आफ्ना कुरा राख्ने ठाउँ भएन। त्यसो भएर उहाँहरूले नामै सम्पर्क कार्यालय छ क्या, यो पार्टी कार्यालय होइन, यो सम्पर्क कार्यालय। तर पार्टी कार्यालय हुने साथीहरूको पनि सम्पर्क कार्यालय छ, जसको ठुल्ठुला कोठा छन्, सोफाहरू छन्, नाम प्लेट बाहिर राखिएको छ, भित्र बाहिर व्यस्त लेखिएको बोर्डहरू बाहिर राखिएको छ, उहाँहरूका चाहिँ सम्पर्क कार्यालय छन्। जसको घर बाहेक अर्को कार्यालय छैन, जसको आफ्नो घर पनि छैन, त्यस्ता साथीहरूले एक ठाउँ भेटौँ भनेर खोलिएको सम्पर्क कार्यालयलाई चाहिँ गलत प्रचार गरेर त्यसलाई चाहिँ विभाजनतर्फ चाहिँ उत्तेजित गराउनुभन्दा यो सम्पर्क कार्यालय खुलेछ, अब यो समूहसँग सम्पर्क गर्न सजिलो भयो, यसले पार्टी एकता कायम गर्नलाई बल पुग्छ भनेर सकारात्मक पनि त सोच्न सकिन्छ नि। तर त्यतातिर नसोची झन् हामी नकारात्मक नकारात्मक कुरा सोचिरहेछौँ, त्यो चाहिँ राम्रो होइन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद मीन विश्वकर्माजी, नमस्कार।
हस् हस्।